नेपालको इतिहासकै सबैभन्दा ठूलो र एउटा गेम चेन्जिङ बजेट भर्खरै सार्वजनिक भएको छ। 22 खर्बको यो महाबजेटले अर्थतन्त्रलाई कता लैजाँदैछ त? आउनुहोस्, एकदमै सिधा र स्पष्ट तरिकाले यसको चिरफार गरौँ। 22 खर्ब रुपैयाँ सुन्दा नै कत्रो ठूलो नम्बर छ है। यो कुनै सामान्य बजेट पक्कै होइन। यो त आगामी वर्षको लागि सिङ्गो देशको अर्थतन्त्रलाई फुल स्पिडमा दौडाउने एउटा मास्टर प्लान हो। अनि यो सुन्नुहोस्, 15%। सरकारी कर्मचारीहरूको तलबमा एकैपटक 15%को भारी वृद्धि। बजारमा पैसाको फ्लो बढाउन र क्रय शक्ति उकास्न यो एउटा एकदमै ठूलो धक्का हुनेवाला छ। तर अर्कोतिर 12,000, करिब 12,000 पुराना कर्मचारीहरू एकैपटक अनिवार्य अवकाशमा जाँदैछन्। एउटै बजेटले ल्याएको यो कस्तो युगान्तकारी सिफ्ट हो त? ल, अब यी सबै नीतिहरूको गहिराईमा पुगेर समग्र फाइनान्स र टेक इकोसिस्टमको विश्लेषण गरौँ। सुरु गरौँ खण्ड 1, 22 खर्बको यो महाबजेटबाट। संसदमा बजेट पेश गर्दै गर्दा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसपटक पुराना सबै सुरक्षित सीमाहरूलाई पार गर्ने हिम्मत गर्नुभएको छ। यो कुनै परम्परा धान्ने डकुमेन्ट मात्रै होइन क्या। सुस्ताएको अर्थतन्त्रलाई बुस्ट गर्न र लगानीकर्ताको कन्फिडेन्स बढाउन ल्याइएको यो एकदमै आक्रामक र स्ट्राटेजिक कदम हो। सोच्नुहोस् त, राष्ट्रिय योजना आयोगले सुरुमा 18 खर्ब 90 अर्बको एउटा सुरक्षित सिलिङ तोकेको थियो। तर यो नयाँ बजेटले त्यो लिमिटलाई पुरै ब्रेक गरेर करिब 22 खर्बको विशाल आकार लिएको छ। यसको सिधा अर्थ के हो भने सरकार अब सेफ गेम खेल्ने मुडमा पटक्कै छैन। तीव्र विकास र टेक फ्रेन्डली अर्थतन्त्रको लागि एकदमै हाई रिस्क हाई रिटर्नको बाटो रोजिएको छ। अब लागौं खण्ड 2 तर्फ, मध्यम वर्गलाई दिएको कर छुट। अब यी 22 खर्बका ठूला कुराले हाम्रो खल्तीमा चाहिँ कस्तो असर गर्छ त? मानौँ कर्पोरेट वा टेक इन्डस्ट्रीमा काम गर्ने मिड लेभल प्रोफेसनलहरूको कुरा गरौँ। पहिले सबैभन्दा माथिल्लो आयमा 39%सम्म कर तिर्नु पर्थ्यो नि, त्यसलाई अब सिधै 33%मा झारिएको छ। अझ 6 लाखको आय सीमालाई बढाएर 8 लाख पुर्याइएको छ र 8देखि 12 लाखको स्ल्याबमा पनि कर घटाइएको छ। भन्नुको मतलब अब हरेक महिना स्यालेरी अकाउन्टमा पहिले भन्दा धेरै पैसा बच्नेछ। यो त मध्यम वर्गको लागि साँच्चै ठूलो रिलिफ हो नि, होइन र? अनि कर प्रणालीमै अर्को ठूलो गेम चेन्जर नीति पनि आउँदैछ है। 2061 सालदेखि नेपालमा 13%को एउटै फ्ल्याट भ्याट रेट चलिरहेको छ। सुन किन्दा पनि 13%, जुत्ता किन्दा पनि 13%। तर अब पहिलो पटक भ्याटमा मल्टी रेट अर्थात् बहुदर प्रणालीको अध्ययन हुँदैछ। यसको मतलब दैनिक उपभोग्य वस्तुहरूमा कम कर लाग्न सक्छ, जसले गर्दा महँगी घट्छ, अनि लग्जरी सामानमा अलि बढी। यो त धेरै नै वैज्ञानिक र न्यायपूर्ण हुने देखिन्छ।